इङ्ल्यान्डका स्टार ह्यारी केन जर्मन बुन्डेसलिगामा सबैभन्दा छिटो 50 गोल गर्ने खेलाडी बनेका छन्। घरेलु मैदानमा बायर्न म्युनिखले अस्बर्गलाई 3-0 गोल अन्तरले पराजित गर्दा केनले ह्याट्रिक गरेका थिए। यो सँगै उनी बुन्डेसलिगामा छिटो 50 गोल गर्ने खेलाडी बनेका हुन्। इङ्ल्यान्डको राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहेका केनले 2 गोल पेनाल्टीमा गरेका थिए। खेलको 63औं मिनेटमा पेनाल्टीबाट पहिलो गोल गरेका उनले इन्जुरी समयको तेस्रो मिनेटमा दोस्रो गोल पनि पेनाल्टीमा नै गरेका थिए। इन्जुरी समयको पाँचौं मिनेटमा अर्को गोल गर्दै उनले ह्याट्रिक पूरा गरे। केनले बुन्डेसलिगाको 43 खेलमा 50 गोल पूरा गरेका हुन्। उनले अर्लिङ हालान्डको नाममा रहेको कीर्तिमान तोडेका हुन्। हाल म्यान्चेस्टर सिटीमा रहेका हालान्डले बोरुसिया डर्टमन्डबाट खेल्दा 50 खेलमा 50 गोल गरेका थिए। केनले गत सिजन लिगका 32 खेलमा 36 गोल गरेका थिए, जुन टोटनहमबाट अनुबन्धित भएपछि बायर्नमा उनको पहिलो सिजन थियो। सन् 2012 पछि बायर्नले उपाधि जित्न असफल भएको पनि यो पहिलो सिजन थियो। उक्त सिजन बायर लेभरकुजेनले अपराजित रहँदै बायर्नको विजयी यात्रामा विश्राम लगाएको थियो। यस सिजन लिगमा 14 गोल गर्नुको साथै केनले च्याम्पियन्स लिगमा 5 र जर्मन कपमा 1 गोल गरेका छन्। जारी सिजनमा अहिलेसम्म 11 खेलमा अपराजित रहने क्रममा 9 जित र 2 बराबरी खेलेको बायर्न 29 अङ्कसहित शीर्ष स्थानमा छ। पराजित अस्बर्गको 12 अङ्क मात्रै रहेको छ। ह्यारी केन इङ्ल्यान्डको सबैभन्दा चर्चित फुटबल खेलाडीहरूमध्येका एक हुन्। उनी स्ट्राइकरको रूपमा खेल्छन् र हाल जर्मन क्लब बायर्न म्युनिख र इङ्ल्यान्डको राष्ट्रिय टोलीका लागि खेल्छन्। केनको जन्म 28 जुलाई 1993मा लन्डनमा भएको थियो। उनी टोटनहम हटस्पर क्लबको एकाडेमीबाट आएका हुन् र त्यहाँकै लागि उनले उत्कृष्ट प्रदर्शन गर्दै स्टार खेलाडी बने। टोटनहममा रहँदा उनले 2015-16, 2016-17 को प्रिमियर लिग सिजनमा गोल्डेन बुट जिते। उनले 2018 को फिफा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै 6 गोल गरेर गोल्डेन बुट जितेका थिए। उनले फाइनल खेलमा गोल गरेका फ्रान्सका खेलाडी द्वय स्टोइन फ्रिजमन र किलियन एम्बापेलाई 2 गोलले पछाडि पार्दै उपाधि जित्न सफल रहे। केन गोल्डेन बुट जित्ने इङ्ल्यान्डका दोस्रो खेलाडी हुन्। यसअघि ग्यारी लिनेकरले 32 वर्ष अगाडि भएको विश्वकपमा गोल्डेन बुट जितेका थिए। केनले प्रतियोगिताको पहिलो खेलमा ट्युनिसिया विरुद्ध 2 गोल गर्दै उत्कृष्ट सुरुवात गरेका थिए। दोस्रो खेलमा पानामासँग ह्याट्रिक गरेका उनले समूह चरणको अन्तिम खेलमा भने विश्राम पाए। त्यसपछि अन्तिम 16को खेलमा उनले कोलम्बिया विरुद्ध पेनाल्टीबाट गोल गर्दै गोल संख्या 6 पुर्याएका थिए। इङ्ल्यान्डलाई 2020 को युरोकपको फाइनलमा पुर्याउन उनले महत्वपूर्ण भूमिका खेले। केन आफ्नो शक्तिशाली फिनिसिङ, रणनीतिक दृष्टिकोण र नेतृत्व क्षमताका कारण चर्चित छन्। 2023मा उनले बायर्न म्युनिखमा स्थानान्तरण गर्दै नयाँ अध्याय सुरु गरे। उनले इङ्ल्यान्डका लागि 80 भन्दा बढी खेल खेल्दै राष्ट्रिय टोलीको सर्वाधिक गोलकर्ता बनेका छन्।